यो सङ्घीय संसद भवन निर्माण कार्य अब यो हामीले सुरुवातदेखि नै छिटोभन्दा छिटो काम सम्पन्न गर्नको लागि धेरै प्रयास गरेर अहिले झन्डै झन्डै 79% चाहिँ भौतिक प्रगति भइसकेको अवस्था छ। मुख्यतया चाहिँ विभिन्न 12वटा भवनहरूमध्ये धेरैवटा भवनहरू, सबै भवनहरूको छानाको काम चाहिँ सम्पन्न भइसकेको छ भने प्रतिनिधि सभा र राष्ट्रिय सभाको भवनको चाहिँ छानाको काम अब चाहिँ अन्तिम चरणमा आइपुगेको छ। ट्रसका सम्पूर्ण कामहरू हामीले इन्स्टलेसनको काम सकिसकेका छौँ। अब त्यसमा चाहिँ अब टाइल लगाउने, छाना छाउने काम चाहिँ अब अगाडि बढाउने, हामीले अगाडि बढाउने तर्खरमा छौँ। सेन्ट्रल लबीको ट्रसको काम चाहिँ बनिराखेको अवस्था छ। अब यो तीनवटा संरचनाको छाना सम्पन्न भएपछि चाहिँ पूर्ण रूपमा संसद भवन चाहिँ सम्पन्न भएको आभास हामीलाई हुनेछ। संसद भवनभित्र मुख्यतया चाहिँ यो भिभिआइपी कक्ष भयो, अनि त्यसपछि यो प्रतिनिधि सभा भयो, राष्ट्रिय सभा भयो, सेन्ट्रल लबी भयो, यी खास खास ठाउँहरूमा चाहिँ इन्टेरियर काम, भित्री साजसज्जाको काम र फर्निचर, कुर्सी, सेक्युरिटी सिस्टम लगायतको कामको छुट्टै ठेक्का छ हामीसँग, छुट्टै ठेक्का छ र त्यो छुट्टै ठेक्काबाट चाहिँ हामीले काम अगाडि बढाउने तर्खरमा छौँ। उहाँहरूले काम पनि गरिराख्नु भएको अवस्था छ। भिभिआइपी कक्षमा इन्टेरियरको कामहरू धमाधम भइराखेको अवस्था छ। सेन्ट्रल लबीमा पनि फल सिलिङ लगायत कलम क्ल्यारिङको कामहरू चाहिँ सुरु भइसकेको अवस्था छ। अब प्रतिनिधि सभा र राष्ट्रिय सभामा छाना छाउने काम लगत्तै त्यहाँभित्रको फल सिलिङ लगायतका कुर्सी, इन्टेरियरका कामहरू, वाल क्ल्यारिङको कामहरू चाहिँ हामी तत्काल थाल्ने तयारीमा छौँ। यसबाहेक अरू भवनहरूमा राख्नुपर्ने फर्निचर, कुर्सी, टेबल का कामहरू चाहिँ अब धमाधम निर्माण काम भइरहेको अवस्था छ। ती सामानहरू चाहिँ घर फिनिसिङ भएको लगत्तै अनि हामीले ल्याएर जडान गर्ने भएको हुनाले हामीले बाहिर चाहिँ कन्स्ट्रक्सन निर्माणको काम चाहिँ भइराखेको अवस्था छ फर्निचरहरूको चाहिँ। त्यो हिसाबले चाहिँ हामीले अब यो दुईटै पार्टलाई, भवन निर्माणको कामलाई पनि, अब यो इन्टेरियरको कामलाई पनि, फर्निचर फर्निसिङको कामलाई पनि सँगसँगै लगिराखेको अवस्था छ। अब भवनभित्रका यो ग्रेनाइट हाल्ने, मार्बल हाल्ने, टाइलहरू हाल्ने, टोयलेटको निर्माण, अनि त्यसपछि प्लास्टर रङ रोगनका कामहरू पनि प्यारलली अगाडि बढिराखेको अवस्था छ भने फल सिलिङको कामहरू पनि धेरै बिल्डिङहरूमा लिक जडान गर्ने, फल सिलिङको लागि लिक फिटिङ गर्ने कामहरू अगाडि बढिसकेका छन्। विशेष गरी यो फायर फाइटिङ सिस्टम र एसीका डक्टिङहरू त्यो कामहरू चाहिँ हामीले त्यो घरभित्र हरेक ठाउँमा चाहिँ कोठाहरूमा एसीका लागि पोइन्टहरू जडान गर्नुपर्ने, फायर अलार्म सिस्टमहरू जडान गर्नुपर्ने, यी कामहरू पनि अगाडि बढाइराखेको अवस्था भएको हुनाले उहाँहरूसँग समन्वय गरी यो फल सिलिङको कामलाई पनि एक आपसमा समन्वय गरी काम अगाडि बढाइराखेको अवस्था छ। अहिलेसम्मको वित्तीय प्रगति हेर्दाखेरि झन्डै झन्डै 69% चाहिँ हामीले वित्तीय खर्च भइसकेको अवस्था छ। भौतिक प्रगति हामीले 79% हाराहारीमा छ भनेका छौँ। अब यो आशा छ यो चाहिँ अब हामी छिटोभन्दा छिटो यो घरलाई सम्पन्न गरेर प्रयोगमा ल्याउनेतर्फ चाहिँ हामी केन्द्रित रहेर अगाडि बढिराखेको अवस्था।